नमस्कार। प्रदेश डायरी कार्यक्रमको 34औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको एफएम 98, 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानून निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौं। त्यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र संचार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूको बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौं। अनि विभिन्न विषयमा आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौं। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा प्रदेश सभा सदस्य एवं सुशासन तथा योजना समितिका सभापति अर्जुन राईसँग गरिएको कुराकानी, पाँचथरको तुम्बेवा गाउँपालिकामा निर्माणाधीन अवस्थामा रहेको खानेपानी आयोजना सम्बन्धी रिपोर्ट र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौं। प्रदेश सभामा विभिन्न समूहमा कार्य विभाजन गरी पर्याप्त अध्ययन र छलफल गरेर नतिजामुखी कार्य गर्नका लागि संसदीय समितिहरू गठन भएका हुन्छन्। कानून बमोजिम प्रदेश सभाका सदस्यहरूमध्येबाट गठन भएका ससाना समूहहरू नै संसदीय समितिहरू हुन्। यस्ता समितिहरूमा दलीय राजनीतिभन्दा माथि उठेर छलफल गरिने हुँदा समितिलाई शीतल कोठा पनि भनिन्छ। प्रदेश नम्बर 1 मा यसरी गठन भएका 7वटा विषयगत समितिहरू रहेका छन्, जस अन्तर्गत सुशासन तथा योजना समिति पनि एक हो। यो समितिले अहिलेसम्म गरेका कामहरू, समिति मार्फत प्रदेश सरकारलाई दिइने गरेका सुझाव र कार्यान्वयनका लागि भएका प्रयास आदिका बारेमा प्रदेश सभा सदस्य एवं सुशासन तथा योजना समितिका सभापति अर्जुन राईसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। कुराकानीका साथमा हुनुहुन्छ सहकर्मी नयराज नेपाल।
प्रदेश सभा सदस्य एवं सुशासन तथा योजना समितिका सभापति अर्जुन राईज्यू, यहाँलाई प्रदेश डायरी कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ प्रदेश सभा अन्तर्गत रहेको सुशासन तथा योजना समितिको सभापति हुनुहुन्छ। यो समितिले चाहिँ के के काम गर्छ, आम नागरिकलाई जानकारी गराइदिनुहोस् न।
सुशासन तथा योजना समिति प्रदेश सभा नम्बर 1 को यो समितिले खास गरी प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश योजना आयोग, प्रदेश लोकसेवा आयोग र मुख्यमन्त्रीको कार्यालयले समन्वय र प्रत्यक्ष निर्देशनमा चल्ने कार्यालयहरू, निकायहरूको प्रत्यक्ष रूपले अनुगमन गर्ने र भएका काम कुराहरूलाई केही सच्याउन रहेको भए गरेका अवस्थामा निर्देशनहरू दिने र प्रदेशभित्र ती कार्यालयहरू मार्फत भएका काम कुराहरूमा पनि रहे भरेका काम कुराहरू, राम्रो कुराहरूलाई प्रोत्साहन गर्ने, कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याउन निर्देशन दिने खालको प्रदेश नम्बर 1 को नियमावलीभित्र यसको काम कुराहरू चाहिँ यसरी व्यवस्था गरिएको छ।
हजुर, अनि यो समिति मार्फत अहिलेसम्म प्रदेश सुशासनका लागि के के काम चाहिँ भएका छन् यहाँहरूको समिति मार्फत?
अहिलेसम्म खास गरी प्रदेश सभाबाट पारित भएका प्रत्येक वार्षिक योजनाहरूको योजनाहरू यथार्थपरक, कार्यरूप दिन सकिने खालको योजनाहरू बनाउन र वार्षिक बजेटका योजनाहरूलाई यथा समयमा कार्यान्वयन गर्न गराउनको लागि ध्यान आकर्षण गर्ने र ती कुराहरूमा सच्याउनु पर्ने कुराहरू भएका छन् भने ती कुराहरूलाई ध्यान आकर्षण गराउने, आवश्यकता अनुसार निर्देशन दिने खालको काम कुराहरू गरिआएका छन् भने कतिपय माग भइआएका ठाउँहरूको स्थलगत गएर अवलोकन निरीक्षण गर्ने, प्रतिवेदन बनाउने र त्यो प्रतिवेदन अनुसारमा आएका सिफारिसहरूलाई कार्यान्वयन गर्न प्रदेश सरकारलाई निर्देशन गर्ने काम कुराहरू गरिआएको छ।
अब यहाँहरूले जुन विषयहरूमा राय सुझावहरू दिनुहुन्छ सरकारलाई, समिति मार्फत दिएका सुझावहरूलाई प्रदेश सरकारले कतिको कार्यान्वयन गरेको पाउनु भएको छ?
अलिकति यो समिति नै पनि एउटा अलिक समय निकै ढिलो भएर गठन भयो। गठन भएर काम गर्ने क्रममा खास गरी 2 वर्षदेखि चाहिँ यो कोभिडको सङ्क्रमणले गर्दाखेरि यसको काममा पनि जति हुनुपर्थ्यो र जति तदारुकताका साथ र जति गतिका साथ काम कुराहरू हुनु पर्थ्यो त्यो आफैमा पनि अलिकति त्यसले बाधा पुर्यायो। यद्यपि दिएका काम कुराहरूमा प्रदेश सरकारले जुन मात्राको रेस्पोन्स गर्नुपर्ने र सो अनुसारको सुझावहरूलाई कार्यान्वयन गर्नुपर्ने काम कुराहरूमा प्रदेश सरकारले त्यति महत्त्वका साथ काम कुराहरू गरेको हामीले अहिलेसम्म पाएका छैनौँ र त्यसलाई पुनः निर्देशन गर्ने काम कुराहरू गरिएका छन्। तर ती काम कुराहरूमा त्यति प्रदेश सरकारको तर्फबाट दिलचस्पीका साथ एउटा महत्त्वका साथ हेर्ने काम कुराहरूलाई अलि हल्का तरिकाले नै लिएको महसुस गरिएको छ, जसले गर्दा सुशासन तथा योजना सञ्चालनमा अपेक्षा अनुसारको उपलब्धि अथवा त्यस क्षेत्रमा हुनुपर्ने काम नभइरहेको अनुभव गरिएको छ।
प्रदेश नम्बर 1 सरकार मातहत रहेका विभिन्न कार्यालयहरू र तिनले सञ्चालन गरेका योजनाहरूको अनुगमन गर्ने कार्यक्षेत्र पनि यहाँहरूको समिति अन्तर्गत परेको भएर अनुगमनको क्रममा कस्तो पाउनु भएको छ?
अब प्रदेश सरकार अन्तर्गत पनि धेरै मन्त्रालयहरू छन्। भर्खरै छुट्याएर 7वटा मन्त्रालय हुँदाहुँदै 13वटा मन्त्रालय पुर्याएको छ। 7वटा मन्त्रालय हुँदाखेरिको कार्यविभाजन सबै मन्त्रालयलाई भनेर यो समितिलाई छैन।
हजुर।
र अघि मैले उल्लेख गरेको कार्यक्षेत्रभित्रको जहाँ माग भइआएको छ, केही अब विगतमा कोशी रिफ्रेसमेन्ट सेन्टर भन्ने को एकपल्ट छलफल र अन्तर्क्रिया गरियो र त्यसलाई मन्त्रालयका अधिकारीहरूलाई लिएर अन्तर्क्रिया गरियो र छलफल गरियो।
हजुर,
त्यसरी नै यातायात व्यवस्था कार्यालयको निवेदन उजुरी नै आएपछि त्यसको अन्तर्क्रिया र त्यसको स्थलगत अध्ययन गर्न समिति उपसमिति बनाएर प्रतिवेदन ल्याएर छलफल गरेर आवश्यक निर्देशन दिइयो र ती लगायतका केही जिल्लाहरूको अनुगमन, योजना सञ्चालन र सुशासनको अवस्था र स्थिति बारेमा ताप्लेजुङ लगायतका केही जिल्लाहरूमा हामीले गर्यौँ। ती कुराहरूमा आएका राय सुझावहरूको स्थितिलाई हेर्दाखेरि सामान्य नै भन्नुपर्छ, त्यति उत्साहजनक भन्दा उत्साहजनक स्थिति पनि छैन, तर पनि ती कार्यालय गरेका काम कुराहरू सामान्य रूपले गइआएको र त्यहाँबाट प्राप्त गरिएका सुझावहरूलाई सुधार गर्नु पर्ने, सच्याउनु पर्ने कुरामा सरकारलाई निर्देशन दिने काम कुराहरू गरिएको छ।
हजुर, अब यहाँहरूले अनुगमन गर्दै गर्दाखेरि प्रदेश नम्बर 1 सरकारले सुशासन कायम गर्ने सन्दर्भमा अनि योजनाहरू बनाउने सन्दर्भमा कतिको प्राथमिकताका साथ काम गरेको चाहिँ पाउनुभयो नि?
अब वार्षिक बजेट अनिवार्य बनाउनु पर्छ, आवधिक योजनाहरू पनि बनाइएको छ।
हजुर।
यो योजना छनौट र योजना वार्षिक कार्यक्रम अनुसारको कार्यान्वयन गर्ने सवालमा जुन स्तरको योजनाहरू छनौट गरिन्छन् त्यसको कार्यान्वयनमा भने त्यति सन्तोषजनक स्थिति छैन। त्यो नहुनुको पछाडि विविध कारण हुन सक्छन्, तर जहाँसम्म यो कार्यालयहरूबाट केही सुशासनको क्षेत्रमा अलिकति जनगुनासोको क्षेत्रमा पनि काम कुराहरू समयमा नहुने, तोकिएको बजेट तथा कार्यक्रम समयमा खर्च नहुने, काम भइसकेका योजनाहरूको भुक्तानी समयमा नपाउने जस्ता गुनासाहरू रहिआएकै छन्।
हजुर, यी यस्ता गुनासाहरू नागरिक स्तरबाट अथवा सरकारवाला पक्षहरूबाट आउँदै गर्दा यहाँहरूको तर्फबाट चाहिँ अब सरकारलाई चाहिँ कस्तो सल्लाह र सुझाव दिन चाहनुहुन्छ नि?
समय समयमा यी कुराहरू नहुन्, समयबद्ध तरिकाले योजनाहरूको कार्यान्वयन होस्, विकास बजेट सकेसम्म समयमै कार्यान्वयन गर्नको लागि पटक पटक मन्त्रालयका पदाधिकारीहरू, अधिकारीहरूलाई लिएर अन्तर्क्रिया गर्ने, छलफल गर्ने र निर्देशन दिने काम कुराहरू गरिआएका छौँ। तर सरकारले त्यसलाई महत्त्वका साथ नहेरेको हाम्रो अनुभव छ। यस्तो अवस्था रहेसम्म यी कुराहरू सुधार हुन गाह्रो छ, तर पनि हामीहरूले त्यो निर्देशन, छलफल र ध्यान आकर्षण गराउने कुरालाई जारी नै राखेका छौँ।
मान्यज्यू, तपाईँ त अब झापा जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने प्रदेशसभा सदस्य हुनुहुन्छ होइन?
हजुर।
तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा अहिलेसम्म के कस्ता योजना तथा कार्यक्रमहरू सञ्चालन भएका छन् र सञ्चालित योजनाहरूको अवस्था कस्तो छ नि?
प्रदेश सरकारको साधन स्रोतको अवस्था र स्थिति नै अलिकति यो सुरुको अवस्था भएकोले त्यति पर्याप्त मात्रामा छैन।
हजुर।
तर जहाँसम्मको साधन स्रोत उपलब्ध भएको छ ती साधन स्रोतको कार्यान्वयन अलिकति ढिलो चाँडो भए पनि केही योजनाहरूमा निरन्तरता भइआएको छ।
हजुर।
बहुवर्षीय सडक योजना लगातार बनिरहेको छ, सम्भवतः यो समयमै काम हुन्छ। र केही यो प्रत्येक निर्वाचन क्षेत्र एउटा मोटरेबल पुल भन्ने थियो, त्यो ढिलो तरिकाले मात्रै काम करिब करिब ठप्प जस्तो अवस्थामा छ। त्यो योजना सुरु गरेर अरू अगाडि बढ्न सकेका छैन। एउटा चिसोपानी रवि यो बस पार्क भन्ने निर्माणाधीन थियो, त्यो पनि अहिले चालु वर्षमा त्यो काम कुराहरू रोकिएको अवस्थामा छ।
किन रोकियो होला?
बजेट व्यवस्थापनको अभावले गर्दाखेरि प्रदेश सरकारले त्यो बजेट निकासा गर्न, बजेट व्यवस्था गर्न नसकेको कारणले त्यो काम ठप्प अवस्थामा छ भने अरू सानातिना योजनाहरू केही कार्यान्वयनमा छन्, केही गत विगतमा काम भएको भए पनि पछिल्लो यो चालु आवामा बजेट व्यवस्थापन गर्न नसकेकोले केही योजनाहरू चाहिँ त्यति नै थाँतिरहेको, सुरु गरेर थाँतिरहेको अवस्था छ।
हजुर।
खानेपानीको योजना दमक 10मा अलिकति ढिलो ढिलो सानो सानो बजेट कार्यान्वयनको अवस्थामा छ, त्यस्तै अवस्थामा छ।
हजुर हजुर। अब एक निर्वाचन क्षेत्र एक बहुवर्षीय सडक योजना अन्तर्गत चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा कुन सडक निर्माण हुँदैछ?
यो दमक 5बाट सुरु हुने हिमाबी, ढुकुरपानी, गोलाटार, महेशचोक भन्ने सडकको काम हुँदैछ। यसको धेरै जस्तो काम सम्पन्न भएका छन् भने अब 30-35% जस्तो मेरो अनुमानमा, ठ्याक्कै यो अहिले मूल्याङ्कन गरिएको छैन, 30-35% जस्तो काम बाँकी होला। तर यो क्रमिक रूपले भइराखेको छ र यो सम्भवतः यो सम्पन्न हुने अवस्थामा पुगिराखेको अवस्थामा छ।
हजुर, तपाईँको जिल्लावासीले तपाईँ मार्फत प्रदेश सरकारसँग के के माग गरेका छन् अनि नागरिकका मागलाई सम्बोधन गर्न तपाईँले कस्तो पहल गर्नुभएको छ नि?
मेरो निर्वाचन क्षेत्र झापा 5-2 हो।
हजुर।
यसबाट जनताहरूले खास गरी फोहोर मैला व्यवस्थापनको लागि केही मद्दत पाऊँ भनेर दमक नगरपालिका अन्तर्गत अगाडि बढिरहेको फोहोर मैला व्यवस्थापनको काममा आवेदन गरेका छन्। तर त्यो पटक पटक प्रदेश सरकारको योजनामा राख्दा पनि अहिलेसम्म सम्पन्न हुन सकेको छैन, त्यो मागको रूपमा मात्रै छ। अरू विभिन्न सामुदायिक भवनहरू र सडक योजनाहरू छन्। त्यसरी नै कमलको पाणाजुङ्गी कमल 5बाट उत्तरतिर जाने बाटोको माग छ, तर ती काम कुराहरू पनि हुन सकिरहेका छैनन् र ती प्रदेश सरकारको सम्बन्धित मन्त्रालयमा निवेदन आवेदन गर्ने र आगामी योजनाहरूमा व्यवस्थापन गर्नको लागि जनताहरूको, उपभोक्ताहरूको माग निवेदन योजना प्रस्ताव छ, तर ती कुराहरूलाई प्रदेश सरकारको योजनामा समावेश गर्न सकिएको छैन। तर ती मागहरू निरन्तर नै राखिरहेको अवस्था र आगामी दिनमा पनि ती कुराहरूलाई राख्न प्रयत्न गर्ने अवस्थामा छौँ। तर साधन स्रोतले कति सम्भव हुन्छ ती कुराहरू समेट्न त्यो प्रदेश सरकारलाई हामी अनुरोध गर्न चाहिँ छोड्दैनौँ।
नागरिक र प्रदेश सरकार बीच यहाँले चाहिँ पुलको रूपमा काम गरिरहनु भएको छ होइन त निरन्तर?
हजुर हजुर हजुर।
कुराकानीको अन्त्यमा प्रदेश डायरी कार्यक्रम मार्फत आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
प्रदेश सभाको निर्वाचन क्षेत्र झापा 5-2 का जनताहरूले अपेक्षा गरेको मात्रा र सङ्ख्यामा योजनाहरू प्रदेश सरकारबाट सम्बोधन हुन नसकेको अवस्था र स्थिति छ। तर ती कुराहरूलाई सम्बोधन गर्नको लागि प्रयास र प्रयत्न हुँदाहुँदै पनि पहिलो स्थापित यो प्रदेश भएकोले गर्दाखेरि साधन स्रोतको अभावले गर्दा ती कुराहरू सबैलाई सम्बोधन गर्ने अवस्थामा प्रदेश सरकार नभएको हो। यद्यपि जनताहरूको अपेक्षा अनुसार चाहिँ नभए पनि जे जति साधन स्रोत प्राप्त भएको छ र बजेट योजनाहरू समावेश गर्न सकिएको छ। त्यसमा तलमाथि नगरिकन ती काम कुराहरूलाई अगाडि बढाउने काम कुराहरू निरन्तर जारी छ र त्यो कुरामा चाहिँ जनताहरू सन्तुष्ट हुनुपर्ने अवस्था छ र ती कुराहरूको लागि बाँकी रहेका काम कुराहरूलाई आगामी दिनमा समावेश गर्ने प्रयास र प्रयत्न गर्नेछौँ भन्ने म आम जनसमुदायलाई अनुरोध गर्न चाहन्छु।
हवस्, कुराकानीका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।
तपाई अहिले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट कार्यक्रम प्रदेश डायरी सुन्दै हुनुहुन्छ। कार्यक्रममा भर्खरै सुन्नुभयो प्रदेश सभा सदस्य एवं सुशासन तथा योजना समितिका सभापति अर्जुन राईसँग गरिएको कुराकानी।
फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल चलाउँदा महिला विरुद्ध हुने गरी कुनै पनि सामग्री पोस्ट नगरौं।
महिला दिदीबहिनीहरूले फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल चलाउँदा नचिनेको व्यक्तिलाई साथी नबनाऊ तथा हुन सक्ने ठगीबाट सतर्क बनौ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1 द्वारा जनहितमा जारी सन्देश।
अब अर्को प्रसंग। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत प्रदेश नम्बर 1 को सुक्खा क्षेत्र पाँचथरको तुम्बेवा गाउँपालिकामा आङ्ना मौवा बृहत खानेपानी आयोजना निर्माण भइरहेको छ। आयोजनाको काम अन्तिम चरणमा पुगेकाले आयोजना सम्पन्न भएपछि तुम्बेवा गाउँपालिकामा बसोबास गर्ने करिब 1600 परिवार लाभान्वित हुने अपेक्षा गरिएको छ। अब प्रस्तुत छ यसै विषयमा आधारित भएर पाँचथर सहकर्मी दुर्गा खनालले तयार पार्नु भएको एक रिपोर्ट।
पाँचथरको तुम्बेवा गाउँपालिकामा निर्माणाधीन आङ्ना मौवा बृहत खानेपानी आयोजनाको काम 95% सकिएको छ। सुक्खा क्षेत्रको रूपमा रहेको तुम्बेवाका 1604 घरधुरीका करिब 8000 मानिसलाई पानी वितरण गर्ने उद्देश्यले आयोजना निर्माण सुरु गरिएको हो। निर्माणको काम अन्तिम चरणमा पुगेको र चैत मसान्तसम्ममा पानीको उद्घाटन गरिने आयोजनाका प्रमुख चन्द्रनारायण चौधरीले बताउनुभयो।
भवनहरू, ट्याङ्कीहरू सबै सम्पन्न भइसकेको अवस्था छ। हाम्रो ट्रिटमेन्ट प्लान्ट पनि लगभग 95% कम्प्लिट भइसकेको छ। जिरोदेखि इन्टेकदेखि 3 नम्बर आरबिटीसम्म पानी पनि हामीले झारिसकेका छौँ। अब हाम्रो म्याद पनि चैत मसानसम्म छ र सकभर हामीले चैत मसानसम्म कम्प्लिट गर्ने, उद्घाटन गर्ने हाम्रो टार्गेट हो।
कन्काई प्रेरणा जेबी निर्माण कम्पनीले 30 महिनासम्ममा काम सम्पन्न गर्ने गरी 2074 साल असार 25 गते निर्माणको जिम्मा लिए पनि कोभिड महामारी र भौगोलिक विकटताको कारण आयोजना सम्पन्नमा ढिलाइ भएको निर्माण कम्पनीले जनाएको छ। आयोजना सम्पन्न भएपछि पालिकाका 1, 2 र 3 नम्बर वडाका 1600 बढी परिवार लाभान्वित हुने तुम्बेवा गाउँपालिकाका अध्यक्ष होम थापाले बताउनुभयो।
कोभिडले गर्दाखेरि निर्माण कार्य पहिले नै सम्पन्न हुनुपर्थ्यो, अहिले अलिकति ढिला भएको अवस्था छ र यो आयोजनामा विशेष गरी गरिब र विपन्न जनता भएको हुनाले 1% नगद जम्मा गर्नुपर्ने रकम गाउँपालिकाले 50 लाख रुपियाँ जम्मा गरेको छ। त्यसै गरी उपभोक्ताको तर्फबाट पर्सेन्ट खन्नुपर्ने श्रमदानमा चाहिँ हामीले 18 लाख बराबरको प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पाइपलाइन खन्ने पुर्ने कामहरू गराएका छौँ। जनताको आशा भरोसाको एउटा पानीको स्रोत यसलाई महसुस गरिएको छ र यो आयोजना सम्पन्न भयो भने 1600 घर परिवार लाभान्वित हुने अवस्था छ।
राष्ट्रिय गौरवको आयोजना अन्तर्गत 50 करोड संघीय सरकारको आर्थिक लगानीमा आङ्ना मौवा बृहत खानेपानी आयोजनाको निर्माण कार्य भइरहेको छ। आयोजना सम्पन्न भएपछि सुक्खा क्षेत्र तुम्बेवा गाउँपालिकाका बासिन्दाहरूलाई पानीको समस्याबाट राहत मिल्नेछ। दुर्गा खनाल, रेडियो नेपाल, पाँचथर।
पाँचथरको तुम्बेवा गाउँपालिकामा निर्माणाधीन अवस्थामा रहेको खानेपानी आयोजना सम्बन्धी तयार पारिएको यो रिपोर्टपछि अब प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरूको पालो। गतिविधिका साथमा हुनुहुन्छ सहकर्मीहरू टीएल राई र निर्मला कुँवर।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले सङ्खुवासभा र भोजपुर जोड्ने लम्सो घाट स्थित अरुण नदीमा निर्माण गर्न लागि पुल अलपत्र पार्ने कम्पनीको ठेक्का रद्द गर्ने बताउनु भएको छ। अरुण नदीमा निर्माण हुन लागेको पक्की पुलको गत बुधबार अनुगमन गर्नुभएपछि मुख्यमन्त्री राईले 11 वर्ष अघि निर्माण थालिएको पुल निर्माण गर्ने कम्पनीले काम अलपत्र पारेकाले ठेक्का रद्द गर्नुपर्ने अवस्था आएको बताउनुभयो। स्वच्छन्द निर्माण कम्पनीले 2067 सालमा निर्माण सुरु गरेको पुलको विभिन्न कारण देखाउँदै बीचमै काम छाडेर ठेकेदार भागेपछि पुल निर्माण अलपत्र भएको छ। 2072 साल असोजमा निर्माण सम्पन्न हुनुपर्ने 167 मिटर लामो पुलमा 6वटा पिलर आधा मात्रै उठाइएको छ। लम्सोघाटको अरुण नदीमा 3 वर्षभित्र पुल निर्माण सम्पन्न गर्न सम्झौता भए पनि हालसम्म 30% मात्र काम सकिएको छ। अलपत्र पुलको अनुगमन गर्दै मुख्यमन्त्री राईले डिजाइन अनुसार पुल निर्माण हुन सक्ने अवस्था नभएको भन्दै ठेक्का सम्झौता रद्द गरेर कारबाहीका लागि संघीय सरकारले सिफारिस गरिने बताउनुभयो। अहिलेको अवस्थामा त्यहाँ पुल बन्न नसक्ने भएका कारण नयाँ ठेक्का गर्ने वा ठाउँ परिवर्तन गर्ने भन्ने चाँडै निष्कर्ष निकालिने मुख्यमन्त्री राईले बताउनुभयो। स्वच्छन्द निर्माण कम्पनीले पुल निर्माण सम्पन्न गर्न भन्दै पछिल्लो पटक 2077 पुस 13 गतेसम्म म्याद थप गरेको थियो। 14 करोड 75 लाख 11 हजार रुपैयाँमा सम्झौता भएको पक्की पुल हालसम्म खर्च 3 करोड 85 लाख 22 हजार रुपैयाँ खर्च भएको सडक डिभिजन कार्यालय तुमलिङटारले जनाएको छ।
प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री जयराम यादवले 100 दिने प्राथमिकताका कार्यक्रम सार्वजनिक गर्नुभएको छ। मन्त्रालयमा गत आइतबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री यादवले 100 दिने प्राथमिकताका 20 मुद्दा सार्वजनिक गर्नुभएको हो। पत्रकार सम्मेलनमा मन्त्री यादवले सीमित स्रोत साधनले नागरिकका अनेकौं चाहना र स्वास्थ्य प्रणालीका चुनौतीहरू एकैचोटि समाधान गर्न नसके पनि मन्त्रालयका गतिविधिहरूलाई थप व्यवस्थित र सुदृढ गर्दै लाने उद्देश्यले मन्त्रालयका नियमित काम बाहेक पहिलो 100 दिने कार्ययोजना तयार गरी कार्यान्वयनमा ल्याइएको बताउनुभयो। मन्त्री यादवले प्रादेशिक स्वास्थ्य नीतिको खाका तयार गर्ने, पशुबाट मानिसमा सर्ने रोगहरूको नियन्त्रणका लागि एक स्वास्थ्य रणनीति तयार गर्ने, स्वास्थ्य बीमा बोर्डको प्रदेश नम्बर 1 को कार्यविधि तयार गरी मुख्यमन्त्री तथा मन्त्री परिषदमा पेश गर्ने, मेची अस्पताललाई 200 शैय्यामा स्तरवृद्धि गर्न आवश्यक तयारी गरी स्वीकृतिका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदमा पेश गर्ने, विशेषज्ञ चिकित्सकको लागि सुविधा सम्बन्धीको निर्देशिका स्वीकृतिका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदमा पेश गर्ने प्राथमिकताका कार्यक्रम सार्वजनिक गर्नुभएको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयमा महाशाखा र शाखाहरूको कार्य विवरण तयार गर्ने, प्रादेशिक आयुर्वेद अस्पताल सञ्चालनमा ल्याउन आवश्यक व्यवस्था गर्ने, प्रदेश जनस्वास्थ्य प्रयोगशालाको सेवा आफ्नै भवनबाट सुरु गर्ने, स्थानीय स्वास्थ्य संस्थाहरूको सुदृढीकरणको कार्यक्रम कार्यान्वयन गर्ने, मेची अस्पताल, मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर उर्लाबारी, इनरुवा अस्पताल र गाईघाट अस्पताललाई आकस्मिक स्वास्थ्य सेवा तथा प्रेषण प्रणाली सुदृढ गर्न एम्बुलेन्स हस्तान्तरण गर्ने प्राथमिकता रहेको पनि मन्त्री यादवले पत्रकार सम्मेलनमा बताउनु भएको छ।
प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले नागरिकको सहयोगबाट मात्र प्रहरी परिणाममुखी बन्न सक्ने बताउनु भएको छ। गत सोमबार सङ्खुवासभाको धर्मदेवी नगरपालिका 7 आँखीभुइँमा नवनिर्मित इलाका प्रहरी कार्यालयको भवन उद्घाटन गर्दै मन्त्री कार्कीले जनताको सुरक्षा गर्न प्रहरीलाई प्रदेश सरकारले साथ दिइरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री कार्कीले नयाँ भौतिक संरचना तयार भएसँगै अब शान्ति सुरक्षा दिलाउन प्रहरीलाई सहज हुने र यसमा नागरिकको सहयोग पनि उत्तिकै महत्त्वपूर्ण हुने बताउनुभयो। मन्त्री कार्कीले बाढी, पहिरो, आगलागी जस्तो विपदमा खटिने प्रहरी नै पानी चुइने भवनमा बस्नुपर्ने अवस्थाको अन्त्य गर्न आउँदो दिनमा पनि प्रदेश सरकारले सुविधा सम्पन्न भवनहरू बनाइदिने बताउनुभयो। इलाका प्रहरी कार्यालय भवन प्रदेश सरकारको 2,94,94,679 रुपैयाँ लागतमा निर्माण भएको हो। 2076 साल माघमा सम्झौता भएको इलाका प्रहरी कार्यालय भवन समय अवधि भन्दा 3 महिना अघि नै सम्पन्न गरेर हस्तान्तरण गरिएको निर्माण कम्पनी एसएस विनायक जेबीका निर्देशक लाखबहादुर पौडेलले बताउनुभयो।
प्रदेश नम्बर 1 को आर्थिक उन्नति र विकासका लागि प्रदेश सरकार तथा निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेकोमा जोड दिएको छ।
प्रदेश नम्बर 1 सरकार, विराटनगर महानगरपालिका, उद्योग संगठन मोरङ र बाह्रखरी मिडियाद्वारा संयुक्त रूपमा विराटनगरमा गत शनिबार आयोजित आर्थिक सम्मेलनमा सहभागी वक्ताहरूले प्रदेश सरकार र निजी क्षेत्रको सहकार्यमा लगानी मैत्री वातावरण बनाउनु पर्नेमा जोड दिएको हो। कार्यक्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले संघीय संरचनाका कारण विकास निर्माण विकेन्द्रीकरण भएको बताउनुहुँदै संघीयता कार्यान्वयनमा आएपछि प्रदेश नम्बर 1 मा विकास निर्माणको कामले गति लिएको बताउनुभयो। प्रदेश नम्बर 1 का 14वटै जिल्लामा सडक, पुल तथा पूर्वाधारको कामले गति लिएको भन्नुहुँदै विकास निर्माणको काममा निजी क्षेत्रको उल्लेखनीय सहयोग रहेको उहाँले बताउनुभयो।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले ग्याल्पो लोसार पर्वको अवसरमा देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीमा सुख, शान्ति, स्वास्थ्य, दीर्घायु र प्रगतिको कामना व्यक्त गर्नुभएको छ। नयाँ वर्षको रूपमा शेर्पा समुदायले प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन मनाइने सांस्कृतिक पर्व ग्याल्पो लोसारको अवसरमा मुख्यमन्त्री राईले सो शुभकामना सन्देश दिनुभएको हो। प्रकृति पूजक शेर्पा समुदायले यस अवसरमा आफ्ना कुल र प्रकृतिको पूजा गर्ने चर्चा गर्दै उहाँले सबै भाषा, धर्म, संस्कृति र चाडपर्वको संरक्षण एवं सम्वर्धन गर्नु राज्य तथा सम्पूर्ण नेपालीको साझा दायित्व हो भन्नुभयो। शुभकामना सन्देशमा उहाँले हाम्रो जुनसुकै पर्वहरू राष्ट्रिय एकताको माध्यम बन्न सकुन् र यस्ता पर्वबाट सबैमा एकताको भावना विकास गराउन सहयोग पुगोस् भन्ने कामना पनि गर्नुभएको छ।
हात्तीपाइले रोग निवारणका लागि फागुन 28 गतेदेखि मोरङ जिल्लामा 11औं चरणको हात्तीपाइले विरुद्धको औषधि खुवाइने भएको छ। प्रत्येक स्थानीय तहका वडा वडामा सञ्चालन हुने यस वर्षको अभियानमा जिल्लाका 10,74,790 जनालाई औषधि खुवाइने भएको छ। स्वास्थ्य कार्यालय मोरङले विराटनगरमा गत सोमबार पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दै सो अभियान 14 दिनसम्म सञ्चालन हुने जानकारी गराइएको थियो। मोरङको कुल जनसंख्या 11,11,146 मध्ये 90% नागरिकलाई रोग विरुद्धको औषधि खुवाउने लक्ष्य लिएको जनस्वास्थ्य प्रमुख डाक्टर सुरेश मेहताले जानकारी दिनुभयो। गएको वर्षमा 83% नागरिकलाई औषधि खुवाइएको थियो। मोरङको सुनवर्सी नगरपालिकामा 300 जनामा नमुना परीक्षण गर्दा 24 जनामा र जहदा गाउँपालिकामा 300 जनामा परीक्षण गर्दा 5 जनामा सो रोग देखिएको डाक्टर मेहताले बताउनुभयो। त्यसैगरी झापामा पनि 11औं चरणको हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने अभियान फागुन 28 गतेदेखि सञ्चालन हुने भएको छ। यसका लागि झापामा 600 स्वास्थ्यकर्मी र त्यति नै संख्यामा स्वास्थ्य स्वयंसेविका परिचालन हुनेछन्। जिल्लाका 8,43,000 नागरिकलाई औषधि खुवाइने लक्ष्य रहेको स्वास्थ्य कार्यालय झापाका फोकल पर्सन जीवन चौलागाईले जानकारी दिनुभएको छ। पछिल्लो तथ्याङ्क अनुसार झापामा हात्तीपाइले आशंका गरिएका 290 बिरामी छन्। तीमध्ये 146 जनामा हाइड्रोसिल, 140 जनामा खुट्टा सुन्निएको र 6 जना हात र स्तन सुन्निने लक्षण देखिएको चौलागाईले जानकारी दिनुभयो। सन् 2020मै नेपालबाट हात्तीपाइले रोग निवारण गर्ने प्रतिबद्धता नेपाल सरकारले गरे पनि केही जिल्लामा निवारण हुन नसक्दा अभियान थपिएको हो।
आफ्नो घर, परिवार, समाज जहाँ पनि महिला विरुद्ध दुर्व्यवहार, हिंसा वा कुनै पनि प्रकारको अपराध हुन लागेमा वा भएमा तत्काल नजिकको प्रहरीलाई खबर गरौँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1 द्वारा जनहितमा जारी सन्देश।
रेडियो कार्यक्रम प्रदेश डायरीको 34औं अंक तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौं। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्नो मनमा लागेका कुरा भन्न सक्नुहुन्छ। जसका लागि पत्रचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026522387। अनि इमेल ठेगाना rnedkt@gmail.com।
कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजैको समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र विशाल श्रेष्ठलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म देवकला कार्की बिदा हुन्छु। हवस् त, नमस्कार।